दर्शकवृन्द नमस्ते, अन टाइम नेपालमा यहाँलाई स्वागत छ। आज हामी टुँडिखेलको सिप मेला 2081 मा आइपुगेका छौँ। यति बेला धनगढीका मेयर गोपि हमाल टुँडिखेलमा सिप मेला 2081 को अवलोकन गर्न आइपुग्नु भएको छ।
धनगढीका मेयर गोपि हमाल हुनुहुन्छ। नमस्ते।
नमस्ते नमस्ते,
यो सिप मेला घुम्नुभयो, काठमाडौँ महानगरपालिकाको आयोजनामा भएको टुँडिखेलको सिप मेला घुम्नुभयो, यहाँ कस्तो रहेछ?
एकदम घुमियो नै राम्रो छ। अब अहिलेको विशेष गरिकन युवाहरूले नेपालमा भविष्य नदेखिरहेको होइन, एक खालको युवाहरूमा नेपालमा केही पनि छैन भन्ने एउटा व्याप्त निराशा छ युवा पुस्तामा। त्यो कुरालाई चिर्न यसले धेरै मद्दत गर्छ। अवश्य पनि जुन किसिमको तालिमको मैले हेरेँ यहाँ, त्यो एउटा तालिम सानो छ, छोटो छ, तर उपयोगी छ के उसलाई स्वरोजगार हुनलाई काम गर्छ कतिपय भने, कतिपय चाहिँ नि न्यून ज्याला पाएको ठाउँमा उसले राम्रो ज्याला पाउने छ। र हाम्रो यहाँ पनि त्यस्ता खालका मेन पावर नभएर त्यो हामी बाहिरबाट त्यो मान्छेहरू ल्याउनु पर्ने अथवा इन्डियाबाट आएका मान्छेले रोजगारी त्यो ठाउँ ओगटेको छ भने त्यसलाई पनि रिप्लेस गर्छ र हाम्रो बाहिर जाने पैसालाई पनि गर्छ। यो मेलाको चाहिँ नि बहुआयामिक चाहिँ नि लक्ष्य प्राप्त हुन्छ जस्तो मलाई लागेको छ।
अब धेरैको भनाइ के छ भने युवा पुस्ताको पनि यस्तै चाहिँ देशैभरि भइदिए हुन्थ्यो, सबै स्थानीय तहले सिकिदिए हुन्थ्यो, अथवा त्यहाँ पनि भइदिए हामी त्यही ठाउँमा हुन्थ्यौँ होला। म 700 किलोमिटर टाढाबाट आएको भनेर कञ्चनपुरतिरका युवाहरूले पनि हामीसँग भनेका छन्। उनीहरू उतै अड्किन पनि चाहन्छन्। तपाईँहरूको चाहिँ के छ सोच यस्तै सिप मेला?
नै एकदम सही कुरा हो। उहाँहरूको एक्सपेक्टेसन हुनु पनि राम्रो हो र गर्नुपर्ने पनि हाम्रो दायित्व हो। अनि र त्यही देखेर यहाँ कस्तो भइरहेछ होइन, अब यो काठमाडौँमा पनि त राजधानी हो नि त, यहाँ त पहिलोचोटि भयो होइन।
हजुर हजुर।
भनेपछि स्वाभाविक रूपमा यसलाई क्रमिक रूपमा हामीले सबै स्थानीय तहसम्म पुर्याउनुपर्छ र धनगढी उपमहानगरपालिका चाहिँ नि अहिले नै हामीले भनिसक्यौँ यहाँ आयोजकहरू बाँकीहरू जति पनि साझेदार संस्थाहरू हुनुहुन्थ्यो उहाँहरूलाई कि लौ न यस्तै खालको चाहिँ नि कार्यक्रम हाम्रो धनगढीमा पनि गरौँ, धनगढी उपमहानगरपालिका लिड रोलमा बसेर चाहिँ नि गर्न तयार छ भनेर हामी भनिसक्यौँ।
अहिले काठमाडौँका मेयर बालेन्द्र शाहसँग यहाँको भेट भइसकेपछि सिप मेलाको विषयमा जानकारी लिएर आउनुभयो कि अब भेट्दै हुनुहुन्छ?
होइन, म त घर जान लागेको थिएँ, मेरो त आज बिहान धनगढी जाने टिकट थियो।
ए
हाम्रै धनगढीको एकजना यहाँ छत्र बम हुनुहुन्छ, उहाँले मलाई हिजो राति फोन गरेर के भन्नुभयो भने यहाँ मेला लागेको छ, एकचोटि यो मेला हेरौँ उपयोगी हुन्छ।
हजुर
र उहाँ स्वाभाविक रूपमा उहाँ धनगढीको वासी भए हुनाले उहाँले पनि धनगढीमा पनि यस्तो गर्दा राम्रो हुन्छ, एकचोटि आएर हेरौँ भनिसकेको हुनाले मैले चाहिँ टिकट सारेर आज अहिले हेरेँ।
हजुर।
अब यो कार्यक्रम सकिएपछि फर्किने धनगढी।
यो हेरिसकेपछि के लाग्यो, म पनि गर्ने छु भन्ने खालको एउटा हेतु लिएर जाँदै हुनुहुन्छ, ध्येय लिएर जाँदै हुनुहुन्छ कि के छ?
नै गर्ने नि, किन नगर्ने? अब काम गर्ने कसको लागि त? युवा पुस्तालाई। यो देश कसको लागि हो? युवा पुस्तालाई चाहिने त अबको युवा पुस्तालाई हो नि त। त्यस कारण युवा पुस्तालाई सक्षम बनाउनलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ र यो पहिलो प्राथमिकतामा यो काम चाहिँ नि पहिलो गऱ्यो भने मेरो विचारमा धेरै ढोकाहरू खुल्छन् जस्तो लाग्छ।
कतिपय हिसाबमा तपाईँको उपमहानगरपालिकाको जुन काम कर्तव्य सबै तपाईँको जुन किसिमका अहिले आउटपुटहरू देखिएका छन्, धेरै मानिसले मन पनि पराएका छन् होइन? त्यसमा चाहिँ धेरैको नजर भनेको फोहोर व्यवस्थापनमा चाहिँ वा हो भनिरहेका छन् नि। त्यस्तै एक दुईवटा पोइन्ट तपाईँले गरेको भनिदिनुहोस् न।
होइन, रोजगारीमा पनि हामीले सुरु गरेका छौँ, तर हाम्रो यहाँ 3 महिनाको तालिम छ।
हजुर
अहिले हामीले 4वटा विषयमा सुरु गरेको छौँ निःशुल्क तालिम। त्यो भनेको एउटा इलेक्ट्रिकलमा छ, एउटा चाहिँ नि वेल्डिङमा छ, एउटा चाहिँ नि कार्पेन्टरमा छ र प्लम्बिङमा छ।
हजुर।
4वटा चाहिँ हामीले सुरु गरेका छौँ र 4 ब्याच चाहिँ हामीले निकालिसक्यौँ। र 4 ब्याच निकालेर त्यो विद्यार्थीहरू चाहिँ नि त्यो प्रशिक्षार्थीहरू काममा पनि लागिसक्नुभयो र हाम्रो जो रोजगार शाखाले उहाँहरूले प्रति महिना कति कमाइरहनु भएको छ, कुन कुन ठाउँमा हाम्रो मान्छेहरू अहिले त्यो तालिम लिएको मान्छेहरू नेपालगञ्जसम्म आइसक्नु भएको छ, अहिले नेपालगञ्जमा पनि काम गर्दै हुनुहुन्छ। तसर्थ के भनेपछि त्यो हामीले गनि नै रहेछौँ। तर अब यो के हो भने यो तालिम भयो भने छोटो समयमा धेरै मान्छे हामी उत्पादन गर्न सक्छौँ कि। त्यो 3 महिनाको तालिममा ल एउटा लटमा हामीले 25 जना लिएका थियौँ, 25 जना अब 4 लटमा कति भयो त 100 जना मात्रै भयो। अब यो त एकै महिनाको तालिममा 2000 3000 मान्छेले चाहिँ स्वरोजगार हुने मौका पाउँछ भने त यो झन् इफेक्टिभ हो नि त। त्यस कारण के भने यो डिग्री दिने, डिग्री खल्तीमा हालेर बस्ने, तर चाहिँ बेरोजगार बस्ने, घाम तापेर बस्ने भने त्यो युवा जमात चाहिँ नि जुन फ्रस्ट्रेसनतिर गइरहेछ। अब अहिले पनि मैले त्यहाँभित्र गएर सोधेँ त्यो तपाईँको फास्ट फुडको उसमा, अब तपाईँ यहाँबाट तालिम लिएर गएपछि तपाईँ स्वरोजगार हुने सक्नुहुन्छ भन्दाखेरि हामी सक्छौँ भनेर एक स्वरमा सबैजनाले बोल्नुभयो।
हजुर हजुर।
कमसेकम हिजोको दिनमा यहाँ इन्ट्रान्स हुनुभन्दा अगाडि मलाई सोधे भए खोइ के हो खोइ के हो भन्नुहुन्थ्यो। अहिले एउटा कन्फिडेन्स डेभलप भयो नि त। त्यो सबभन्दा ठुलो कुरो त्यो के भने आत्मबल मनोबल होइन र दृढ इच्छा शक्ति भयो भने सफल भइन्छ।
अहिले तपाईँको स्थानीय तहमा सबैभन्दा प्राथमिकताको विषय के हो त, खास के गर्दै?
सबै कुरा प्राथमिकता भने स्थानीय तह भने त सबै चिज प्राथमिकता हुन्छ नि, शिक्षा, स्वास्थ्य सबै प्राथमिकता नि, फोहोर मैला सबै प्राथमिकतामा पर्छ नि।
हजुर।
त्यस कारण हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ नि अहिले विशेष उसमा राखेका छौँ र अहिले यो रोजगारीको पनि छ। शिक्षा स्वास्थ्यमा चाहिँ नि हामीले स्वास्थ्यमा चाहिँ नि विशेषज्ञ वडा क्लिनिक भनेर चलाउँछौँ, जो चाहिँ नि अल्ट्रासाउन्ड, तपाईँको इसिजी, तपाईँको ल्याब र विशेषज्ञ डाक्टर प्रत्येक महिना प्रत्येक वडामा निश्चित दिनमा भनौँ त एक दिन, महिनाको एक दिन डेट तोकेको हुन्छ। जस्तो 5 गते वडा नम्बर 10 मा छ भने प्रत्येक महिनाको 5 गते जानुहुन्छ र त्यो विशेषज्ञ हुन्छ। अहिले झन्डै झन्डै हाम्रो 80,000 जनाले त्यो विशेषज्ञ सेवा लिइसक्नु भएको छ र त्यसले चाहिँ नि ग्रामीण भएको विशेष गरेर जहाँ वैकल्पिक रोजगारी छैन, कुखुरा छ त औषधि छ, कुखुरा छैन भने औषधि छैन, भने त कुखुरा बेच्न छ भने चाहिँ औषधि गर्ने छ, नत्र रोग च्याप्नुपर्ने जुन बाध्यता छ ग्रामीण भेगको जनतालाई, त्यसलाई चाहिँ नि धेरै ठुलो त्यसले योगदान पुगेको छ। र अहिले हामीले चाहिँ नि शिक्षा सुधारमा चाहिँ नि गएको साल हाम्रो 17वटा स्कुल निल भएको थियो, अनि रिजल्ट तपाईँको टोटलमा रिजल्ट 9% थियो, अहिले सुधार भएर 31% भएको छ। र त्यसमा हामीले प्रत्येक वर्ष विशेष गरिकन वैकल्पिक रोजगारी नभएको ग्रामीण भेगमा अहिले हामीले मोडल स्कुल 5वटा, प्रत्येक वर्ष 5-5वटा मोडल स्कुल बनाउने लक्ष्यसहित यो वर्ष हामीले 5वटाको सुरुवात गरिसकेका छौँ। अहिले निःशुल्क रूपमा पढाइ हुन्छ र त्यहाँ चाहिँ नि अहिले स्मार्ट बोर्डमा पढाइ भइरहेछ र टिचरहरू जति अपुग टिचर थियो त्यो धनगढी नगरपालिकाले नियुक्त गरेर त्यहाँ दिइसकेका छ र जे पनि आवश्यक छ त्यहाँ त्यो सबै हामीले दिएका छौँ। र अहिले काठमाडौँ विश्वविद्यालयसँग हाम्रो सहकार्य छ, हामीले चाहिँ उहाँहरूले टेक्निकल खर्च हाम्रो लाग्छ, टेक्निकल सपोर्ट उहाँले गर्नु भएको छ र अहिले टिचर्सको ट्रेनिङ, अभिभावकको ट्रेनिङ, तपाईँको चाहिँ नि व्यवस्थापन समितिको ट्रेनिङ अहिले हामीले क्रमिक रूपमा चलिरहेको छ।
हजुर, जसरी फोहोर व्यवस्थापन गर्ने विधि, आधुनिक विधि चाहिँ यस अगाडि 2074 सालमा निर्वाचित भइसकेपछि आएका मेयरले काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा त्यो एउटा आधुनिक विधि अपनाएका थिए। अहिले त्यो मेसिन हेर्ने भने थोत्रेर बसेको देखिन्छ। काठमाडौँमा पनि त्यस्तै गर्दै हुन्थ्यो भन्ने धेरैको चाहना देखिन्छ। जसरी धनगढीको भिडियोहरू जनताले हेर्छन्, काठमाडौँको फोहोर व्यवस्थापन पनि त्यसै गरी भइदिए हुन्थ्यो भन्ने देख्छन्। तपाईँले गरिरहेको फोहोर व्यवस्थापनको त्यो विधि र खर्चिलो कतिको हुँदो रहेछ, कतिको दिगो हुन्छ त्यो चाहिँ?
यस्तो हेर्नुहोस्, सबभन्दा ठुलो त के हो भने संसारमा जति पनि सहरहरू छन् त्यो फोहोर नगरेर त्यहाँको जनताले फोहोर नगरेर सफा भयो कि होइन। फोहोर गर्नेलाई मान्नु न, धनगढीको जनता 2 लाख जनसङ्ख्या छ, कर्मचारी त हामीसँग 60 जना होला नि त सफाइकर्मी त, अनि 2 लाखले फोहोर गर्ने, 60 जनाले सफा गरेर सफा हुन्छ? यताबाट सफा गरेर गयो, यताबाट फोहोर फालिदिइहाल्यो, अनि कहाँ सफा हुन्छ? हुँदैन नि त। त्यस कारण के हो भने हामीले के बुझेका छौँ भने संसारका सहरहरू सफा हुनुको प्रमुख कारण भनेको त्यहाँको जनताले फोहोर नगरेर र फोहोर हुने चिजलाई पनि वर्गीकरण गरेर छुट्याएर हालिदिएको कारणले हो। हामीले त्यही भएर त्यो भनेको के हो भने एजुकेसन हो। हामीले एजुकेट गर्नु पर्यो जनतालाई कि यो फोहोर यसरी गर्नुहुन्न।
भनेको तपाईँले वर्गीकरण मजाले गर्नुभएको छ।
मलाई बोल्न दिनु न, कम्प्लिट त बोल्न दिनुहोस्, अहिले म बिर्सिहाल्छु फेरि के थाहा तपाईँले।
हजुर।
त्यसले गर्दाखेरि प्रश्न सोधेपछि बोल्ने मौका दिनुहोस् है पत्रकार साथीहरू। अब त्यसले गर्दा के हो भने हामीले के गरेका छौँ भने हामीले त्यही भएर समुदायमा चाहिँ नि फोहोर मैलाको वर्गीकरण गर्छौँ। हामीले समुदायमा फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ नि समिति बनाएका छौँ। त्यहाँ हाम्रो सहजकर्ताहरू जानुहुन्छ, तालिम दिनुहुन्छ र स्रोतमा वर्गीकरण गर्छौँ, एउटा कुरा। अर्को कुरा हामीले प्रत्येक स्कुललाई हामीले 500 मिटरको डायाभित्र चाहिँ नि सरसफाइको जिम्मा दिएका छौँ, एवेरनेसको जिम्मा दिएका छौँ र उहाँहरूलाई चाहिँ नि हामी प्रत्येक वर्ष चाहिँ नि ट्रफी दिने, नगद पुरस्कार दिने व्यवस्था मिलाएका छौँ, सरकारीलाई एउटा, गैर सरकारीलाई एउटा। त्यही भएर अहिले तपाईँहरूले हेर्नुभयो भने धनगढीमा एक किसिमको फोहोर, जस्तो आज के युवा दिवस, आज फोहोर सफा गर्ने, अर्को दिन के महिला दिवस, त्यो सफा गर्ने होइन, हरेक दिन फोहोर सफा गर्ने दिवस। जस्तो हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने हाम्रो स्लोगन छ, त्यो अनुसार हाम्रो धनगढी सफा धनगढी, कसले बनाउने त हामीले बनाउने भन्ने उद्देश्यको साथमा यो मास मोबिलाइजेसन भएको छ फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा। अर्को कुरो के हो भने हामीले सेग्रिगेट गर्न लाउँछौँ, त्यसपछि माइक्रो सेग्रिगेसन हामीले त्यहाँ गर्छौँ। फोहोर मैलामा चाहिँ कुहिने र नकुहिने फोहोर अलग्गै छुट्याउँछौँ, मतलब कलेक्ट गर्छौँ र त्यहाँ ल्याएर बाँकी फोहोरलाई, गल्ने फोहोरलाई हामीले त्यहाँ ग्यास प्लान्टमा हाल्छौँ, बाँकी फोहोरलाई छुट्याएर त्यो चाहिँ नि हामी बिक्री गर्छौँ र बचेको थोरै मात्रै हुन्छ, त्यसलाई हामी ल्यान्डफिल साइडमा डम्प गर्छौँ।
वास्तवमै तपाईँहरू जस्तै केही कहलिएका जो स्थानीय तहका प्रमुखहरू हुनुहुन्छ, यस्तै देशैभरि होस् भन्ने धेरैको चाहना हामी देख्छौँ। तपाईँको जुन 753 देशका स्थानीय तहमध्ये अहिले चर्चामा जसरी काठमाडौँ महानगरपालिका, धरानदेखि जुन धनगढीसम्मका चर्चा आइरहँदाखेरि तपाईँको प्रतिस्पर्धी बालेन शाह, हर्क साम्पाङ या अरू कुनै स्थानीय तहको प्रमुख हो?
मेरो प्रतिस्पर्धी मै हो, अरू कोही पनि होइन। किनभने काठमाडौँको समस्या आफ्नै घर छ, काठमाडौँको भूगोल अर्कै छ, मेरोमा अर्कै छ, होइन? त्यस कारण के हो भने त्यसरी कसैमा दान्न मिल्दैन के।
हजुर।
मेरो प्रतिस्पर्धा हो भने मै हुँ, बुझ्नु भएन कुरा? किन मैले आफैसँग लडाइँ गर्नु छ, आफैसँग मन्थन गर्नु छ। 5 वर्ष त तिमी काम गर्छौ भनेर पठायो नि त, काम नगरी सुख छ र? छैन नि। राजनीति गर्ने भनेर पठाएको त होइन नि। जस्तो म आफ्नो कुरा गर्छु, म त किन डेभलपमेन्टको इस्युमा चाहिँ चुनाव लडे हो र डेभलपमेन्टै गर्छु भनेर चुनाव लडेपछि त मसँग त अरू चिजको गर्ने छुट छैन नि त। त्यस कारण के हो भने म आफ्नो हिसाबले लागेको छु, बालेनजी आफ्नो हिसाबले लाग्नुहुन्छ, हर्कजी आफ्नो हिसाबले लाग्नु होला। त्यस कारण एकअर्काको तुलना भन्दा नि आफ्ना आफ्ना प्रायोरिटी हुन्छन् होइन। हाम्रो धनगढीको प्रायोरिटी अलग्गै हुनसक्छ होइन, यहाँ काठमाडौँको प्रायोरिटी अलग हुनसक्छ। त्यस कारणले सबैले राम्रो काम गर्नुभएको छ।
धेरैको जनचासोको विषय पनि हो कि वास्तवमा बालेन शाहहरू गोपी हमालहरूले चाहिँ मिलेर पार्टी खोल्छन् क्या हो भन्ने छ नि त बजारमा
त्यो विषयमा मलाई थाहा छैन, मेरो चाहिँ नि त्यस्तो केही कुरा हुँदैन।
है।
मैले अहिलेसम्म बालेनजीलाई एकैचोटि भेटेको छु है, त्यो पनि चुनाव जित्ने बित्तिकै।
हजुर।
अब हर्क साम्पाङलाई त मैले भेटेकै छैन भनौँ न, एकचोटि बाटोमा देखेको बेलामा यसो हाई हेलो भयो, त्यो पनि सहरी विकास मन्त्रालयमा।
हजुर
मेरो त्यस्तो केही छैन सम्पर्क।
हजुर
म विशुद्ध रूपमा चाहिँ नि धनगढीको डेभलपमेन्टमा केन्द्रित छु र मलाई त्यसैमा रहन दिनुहोस् भने
हजुर। यो गरिरहँदा, यो चर्चा अथवा सफलता पाइरहँदाखेरि दोहोरिने सोच होला नि त तपाईँको?
होइन। अब सुन्नु न, 3 वर्ष काम गर्नु दिनुहोस् न, 3 वर्ष काम गर्नु दिनुहोस्।
हजुर।
3 वर्षपछि चाहिँ के हुन्छ त्यो कुरा पछि बाँकी रहेको 1 वर्षपछि भनौँला नि के रहेछ भने। अहिले त काम गरेर दिनुहोस् न, हेत्तेरी अर्कोचोटि लड्छु भने त्यो कामै गरेर दिनु।
हुन्छ। अब धेरै आकर्षणको केन्द्र हो यो अहिले टुँडिखेल जुन सिप मेला, यो कतिको प्रभावकारी रहेछ, ठिक गरेछन् भन्ने लाग्यो यहाँलाई?
नै एकदम ठिक होइन, एकदम बेस्ट गरेको छ। यस्तो किसिमको सबै ठाउँ हुनुपर्छ, काठमाडौँमा मात्रै भएर पुग्दैन। बेरोजगार युवाहरू गाउँ गाउँमा छन्, हरेक स्थानीय तहमा छन् र स्थानीय तहलाई रोक्नु, त्यो युवालाई गाउँमै रोक्नु छ भने गाउँ अनुसारको सिप सिकाउनु पऱ्यो। अब यहाँ ब्युटी नेल पालिसको गर्ने छ भने गाउँमा के छ, तरकारी खेतीको गराउने हो कि होइन, बाख्रा पालनको गराउने हो कि होइन, अरू कुनै खेती गर्ने हो कि। त्यस कारण के हो भने विभिन्न चाहिँ भूगोल अनुसारको आफ्नै किसिमको चाहिँ तालिमको डिजाइन गर्नुपर्छ र त्यही अनुसारको तालिम गर्नु। काठमाडौँमा चाहिँ नि एकदम यहाँ अब कम्प्युटरको कुरा एकदम प्रायोरिटीमा आयो होला होइन, तर गाउँमा त प्रायोरिटीमा छैन। हामीले त गाउँमा चाहिँ जबसम्म युवालाई रोक्न सक्दैनौँ तबसम्म हाम्रो लक्ष्य प्राप्ति त हुँदैन नि त। सबैले काठमाडौँमै थोपार्ने हो र भन्ने होइन नि। त्यसले गर्दा गाउँको चाहिँ प्रोग्राम अनुसार प्रत्येक स्थानीय तहको प्रायोरिटी के के छ, के चिज चाहिने हो त्यहाँ, त्यो अनुसार चाहिँ यस्तो ट्रेनिङहरू डिजाइन गरेर गर्दाखेरि इफेक्टिभ हुन्छ।